ढकालीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्च अगाडि रहनुभएका आदरणीय व्यक्तित्वहरू सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु र सिधै प्रवेश गर्न चाहन्छु। दिदीलाई सबभन्दा पहिले मैले बधाई त दिएँ नै, धन्यवाद पनि दिनुपर्छ। एउटा सानो फुचे भाइलाई माया गरेर एउटा शुभकामना मन्तव्य लेखिदिनु, यसो हेरिदिनु भनेर भन्नुको दिदीले मेरो बुद्धि बर्गतले भ्याएसम्म हेरेँ ओरेँ, केही आफूले दिन सक्ने सुझावहरू पनि दिएँ दिदीलाई। र दिदी यो त तेल भिसा राख्नुपर्ने जस्तो शीर्षक भनेको दिदीले ठ्याक्कै मानिदिनु भयो। त्यहाँ सबै 48वटा शीर्षक थिए, त्यो चाहिँ राम्रो हुन्छ होला भनेर भनेको ठ्याक्कै मानिदिनु भयो। फेरि किताबमा पछाडिपट्टि पनि मैले त्यो लेखेको मेरो मन्तव्यको एउटा स्टेन्जा चाहिँ ठ्याक्क हालिदिएको रहेछ। अनि यो किताब त साह्रै मलाई आनन्द भयो, सबै चिजहरू अगाडि पछाडि मेरोले छेकिएको अवस्थामा छ। र वास्तवमा लघुकथा दिदी आज के भन्दा हिरण्यकुमारी पाठक स्पेसल हो आज, किनभने एउटा कविता सङ्ग्रह, एउटा मुक्तक सङ्ग्रह र उहाँको नारी स्वर स्पेसल अङ्क पनि अब आज लोकार्पण अथवा भइरहेछ। र अब लघुकथा सघन छोटो पूर्ण संरचना, थोरै वाक्यमा धेरै कुरा भन्नुपर्ने, सूत्रात्मकता, बिम्बात्मकता, प्रतीकात्मकता, भाषा पुष्ट खदिलो एउटा सृजना, एउटा महत्त्वपूर्ण सृजनाको रूपमा आज बहुत लोकप्रिय चर्चित सृजनाको रूपमा धेरै साहित्यकार यसमा संलग्न हुनुहुन्छ। हुन त 2007 सालमा पहिलो पूर्णप्रसाद ब्राह्मणले झिल्का शीर्षकको सृजना निकाले पहिलो भनेर भनिएको छ। त्यो चौथो संस्करणमा पनि आइसकेको छ 2068 सालमा। र सिद्धिचरण श्रेष्ठको भूमिका रहेको 22 लघु कथा समृद्ध यो चाहिँ कृति यहाँ यसरी अगाडिको पहिलो भनिएको छ। कतिले भीमदेव तिवारीको चाहिँ 96 सालकै 1996 सालकै कृति चाहिँ दान शीर्षकको मुक्तक चाहिँ अगाडिको भन्ने कुरा पनि गर्छन्। तर मैले पढ्दै जाँदा योभन्दा अगाडि नै पो मुक्तकहरू त के अरे मुक्त सरी लघुकथा चाहिँ सिर्जना भइसकेको रहेछ। यो चाहिँ 88 सालमा झन्डै झन्डै आजभन्दा 95 वर्ष अगाडि बीपी कोइरालाले आफ्नो साहित्य सिर्जनाको स्टार्टिङ फेजमै लघुकथाबाट सुरु गरेको हामी देख्छौँ। 1997 सालमा मुन्शी प्रेमचन्दको संस्थापक सम्पादक भएकोमा 17 वर्षका उमेरको र बीपी कोइरालाले एउटा कृति लेखेका थिए, उहाँ भन्ने, उहाँ हंस भन्ने त्यो सम्पादित ग्रन्थमा चाहिँ उहाँको एउटा कृति आएको थियो, वर्ष 1 अङ्क 7 1987 माघमा। र यो चाहिँ एउटा सानो बच्चाले तारालाई देखेर चाहिँ आमासँग केही कुरा गरेको, म तारालाई भेट्न म रानी आमालाई झुक्क्याएर जान्छु भनेको बडो मनोवैज्ञानिक कथावस्तु त्यहाँनिर रहेछ। त्यसपछि अपनै तर भन्ने एक वर्ष पछाडि 1988 सालमा पनि लेखिएको रहेछ यही हंसमै। र यो चाहिँ आफ्नो छाया जता जान्छ छायासँगै जान्छ, म अब छायासँगै खेल्छु, अरू मलाई कोही पनि चाहिएन भनेर एकदमै मनोवैज्ञानिक 17-18 वर्षको समयमा बीपी कोइरालाले सिर्जना गरेको हिन्दी भाषामा। त्यसैले अब हामी के भन्नुपर्छ त भन्दाखेरि 7 सालमा होइन 1987 सालमै नेपाली साहित्यकारले भाषा हिन्दी भए पनि मुख के अरे चाहिँ लघुकथा चाहिँ सिर्जना गरिसकेको भन्ने यसले पुष्टि गर्छ। अब म विषयवस्तुतिर म लागेँ। दिदीका चारवटा कथा सङ्ग्रहहरू, लघुकथा, एउटा कविता, 7वटा बालकथा सिर्जना आइसकेका छन्। र यो लघुकथा तेल विषयमा जम्मा 48वटा लघुकथाहरू रहेका छन् र खास गरी यसमा दुई चार केही विषयहरू, 8-10वटा विशेषताहरू यसमा रहेका छन्। खास गरी तेल भिसा शीर्षकले बताइरहेको छ विदेश पलायन, बुहारी सुत्केरी भएको अवस्थामा तेल भिसा, तेल लाउने सुरमा भिसा लगाउने चलन जुन थियो, अहिले त सायद यो दिनु पनि रहन्छ, अप्ठ्यारो छ। त्यसरी जाने परम्परा थियो। र विदेश पलायनको सन्दर्भमा घन्टी बजेन शीर्षकको एउटा छ। विदेश बसेको छोराले फोन गर्दै गर्दैन, आमा रुइँकी रुइँ छिन् तर फोन आउँदैन, त्यो आशा अपेक्षाका साथ कथा लघुकथा सकिन्छ, एक कल केही जवाफ दिन पाइँदैन। असरल्ल परेको अवस्थामा विदेश जान भनेर हिँडे जान खोजेको कोरोनाले गर्दाखेरि विदेश जान पाइएन, त्यो पनि एउटा समस्याको रूपमा रह्यो। पूर्वजन्मको ऋणमा घरखेत बेचेर छोरालाई पठायो विदेशमा, छोरोले त केही पैसा पठाउला भनेको त बुवा बुवा मलाई टिकट किन्ने पैसा पठाइदिनु, नेपाल फर्किन खोज्दैछु भन्छ। यो कथाको एउटा सन्दर्भ यहाँ रहेको छ। विदेशको फल आँखा तरी मर भन्ने एउटा कथा छ, सत्य घटनामा आधारित है। एउटा महिला चाहिँ विदेश जान खोज्छिन्, दिदीको यो भाग्य घटना रहेछ। अनि पछि त फेरि उनलाई 2 वर्ष पछाडि उनी भेट्नु, म त 2 वर्ष गएँ केही भएन, दुःख पाएर फर्केँ दिदी भनेर दिदीसँग भनेको कुरा उहाँले सत्य घटनाको आधारमा यसलाई लेख्नुभएको छ। संसार डुब्यो, विदेश गएको छोरो लागु बताउ उतै विदेशमै लागेर चाहिँ अनि बर्बाद भएछ, पैसा पठाउने कुरा त अर्कै भयो। यो कथा त्यस्तै छ। तेल बिसाको कुरो, तोरीको गुन्द्रुक अनि त्यहाँबाट तपाईँलाई तितो राममसुरा ठिक्क पारेर विदेश जान खोजेको।
उहाँले जान पाउनु भएन कोरोना अन्य कारणले गर्दाखेरि एउटा कथावस्तु चाहिँ यहाँनिर रहेको छ। रातो बाकसमा फर्किने कथाहरू त हामीले दिन रात सुनिरहेका छौँ। विदेश गएको छोरो चाहिँ पैसा पठाउन, धन कमाउन भनेर गएको छोरो रातो बाकसमा फर्किनुपर्ने कुरा चाहिँ रातो बाकसमा एकदमै मनोवैज्ञानिक कथावस्तुसँग आधारित छ। र त्यो रातो बाकसमा फर्केको दसैँको दिन बुवा आउनुहुन्छ भनेर छोरो खुसी रहेको, श्रीमान आउनुहुन्छ भनेर श्रीमती खुसी रहेको, तर रातो बाकस आइपुग्छ। श्रीमती टोलाएर हेर्छिन् त्यो के हो भनेर, तर सानो बच्चाले आहा कति राम्रो बाकस भनेर त्यो बाकसलाई सुमसुमाउने खेलाउने गर्दै गरेको बडो रोमाञ्चक मनोवैज्ञानिक बाल मनोविज्ञान यस कथामा आएको छ। प्रणय प्रेम र कथाहरू रहेका लघुकथाहरू यहाँ थुप्रै छन्। अतृप्त चाहना आशा भन्ने एकजना पात्र, नारी पात्रको घरमा मोहन र रमाको भेट हुन्छ। दुई पात्रहरू वास्तवमा पहिलेका प्रेमी थिए, कुनै कारणले बिछोडिए, तर आज उनीहरू एकैचोटि एकै ठाउँ भेट भएका छन्। आशा पाएर निक्लेको अवस्थामा उनीहरू एक अर्कामा अँगालोमा बाँधिन्छन्। बडो रोमाञ्चक ख्यालको एउटा परिस्थिति परिवेशलाई कथावस्तुमा समेटिएको छ। त्यसरी नै संस्कारमा एउटा केटीले एउटा अर्को केटासँग प्रेम गर्छ, बाबुआमाले दिन मान्दैनन्, पछि त्योसँग भाएको प्रेममा एउटा त्यागको भावना यो संस्कार कथामा देखिन्छ। मानव धर्म एक धर्ममा चाहिँ उहाँले भोगेको सन्देशमूलक कथाहरू चाहिँ लघुकथा रहेका छन्। दलित र उच्च जातको बिचमा पानी बराबरको अवस्था रहनु हुँदैन भन्ने खालका सन्दर्भहरू। प्रतिकारमा सर्पलाई एउटा चाहिँ अजिङ्गरलाई चाहिँ गोमन साँपलाई चाहिँ ऋषिले अबदेखि कहिल्यै नटोक्नु भनेको थियो, नटोक्ने भएको मान्छेहरूले कुटेर त्यसलाई दुःख दिने अवस्था आयो। होइन, अर्काले आक्रमण गर्यो भने प्रतिकार गर्नुपर्छ, आफ्नो सुरक्षाको लागि जे पनि गर्न छुट्छ, यो खालको सन्देश दिने कथा यहाँ रहेको छ। स्वार्थरहित सम्बन्धमा रेणु र श्रीमानको प्रयत्नले शान्ताको पति चाहिँ सन्चो भएको, अर्कालाई समाजसेवा गरेको, व्यक्ति सेवा गरेको सन्दर्भ आएको छ। त्यसरी नै सामाजिक विकृति र विसङ्गतिका कथाहरू थुप्रै छन्। संस्कार मैले भनिसकेँ, फेसन, आजको फेसन, पेन्ट 10 ठाउँमा टालेको, 10 ठाउँमा च्यातिएको, यो के हो भनेर सोधिएको, क्वेसन गरिएको, चेलीहरूले लाउने गरेको पेन्टको क्वेसन उठाइएको छ। माया र चिन्ता, बिरामी पत्नीलाई चाहिँ पुरस्कार, उसले 9-9वटा पुरस्कार पाएकी थिए, तर पनि लोग्ने श्रीमानले वास्ता गरेको छैन पत्नीलाई। मिसको धन्दामा पढाउने विद्यार्थीलाई चाहिँ के अरे चाहिँ मिसले नै लगेर इन्डियामा बिक्री गरेको सन्दर्भ आएको छ। त्यसरी नै महाअष्टमीमा एउटा माया गरेको, आफूलाई पालेको, यत्रो सानो बच्चादेखि ठुलोसम्म पालेको एउटा जनावर खसीलाई चाहिँ मार्ने, महाअष्टमीमा पूजा गर्ने, बलि दिने कुराको विरोध गरिएको छ। झन्झटबाट मुक्तिमा बुवा आमालाई म राख्छु, अंश पनि लिन्छु, तपाईँको पनि सम्पत्ति म लिन्छु भनेर भनेको, पछि त अंशबन्डा भइसकेपछि बुवा तपाईँ अर्को कोठातिर जानुहोस्, बाहिर जानुहोस् भनेर भन्ने सन्दर्भहरू आएका छन्। नारीमाथि अत्याचारका कथाहरू छन्, बाहिर महिला अधिकारका कुराहरू गर्ने, तर बेलुका राति त्यही दिनभरि के अरे चाहिँ महिला अधिकार, नारी अधिकारका कुरा गर्ने, राति आएर श्रीमतीमाथि हातपात गर्ने, कुटपिट गर्ने घटनाहरू पनि यसमा आएका छन्। यसरी नै तपाईँलाई चाहिँ कमाउपति, यो अहिले तिजको समयमा 3 महिना 4 महिनासम्म अझै अलिक घटेको छ। 4 महिनासम्म कन्टिन्यू तिज मनाउने चलन थियो र त्यो हुँदाखेरि चाहिँ पत्नीले कमाउ पतिसँग मलाई 4 लाख पठाइदिनुहोस्, यसपालिको तिज म राम्रोसँग मनाउँछु, पैसा मागेका सन्दर्भ यसमा आएका छन्। बुवाको अर्थीमा नानी 24 वर्षकी तसेस केटो 40 वर्षको छ, हतार गर्नु यत्रो लामो डिफेन्समा बिहा गर्नु हुँदैन भनेको होइन, यो केटोसँग 40 वर्षको भए म बिहा गर्छु भनेको भरे उमेर नमिलेर दुईटा पति पत्नीको छोरा बुहारीको बिचमा झगडा भएर सम्बन्ध विच्छेदको अवस्थामा पुग्ने सन्दर्भलाई यहाँ गरेको छ। तिजको रहर आयो भरिलाई भनेर रश्मि भन्ने पात्र तिजको रहर भनेर गरिन्। बुढा बिरामी थिए, घरमा आउँदा जनचिकित्सा भएछ, रातभरि 3-4 रात कति अब नाचिन् है तिजमा, अनि आउँदा लमतन्न परेर श्रीमान सुत्रेका, कुदाउँदै कुदाउँदै हस्पिटल लगेको, अनि के भयो थाहा छैन, तर भनेर लेखेको छ, गए कि बुढा कहीँ भयो थाहा छैन। यो खालको एउटा दर्दनाक श्रीमतीका कथाहरू, दुःखद कथाहरू पनि तिजको रहरमा देखिन्छन्। कोरोनाको सन्दर्भ आएको छ, बेजोग छ भन्नेमा त्यो अदृश्य शक्ति लक्ष्मण रेखा नाकाबन्दीको समयमा 2000सम्म घरबाट चाहिँ अस्पतालसम्म पुग्नलाई 2000सम्म लिने जति पनि असुल्ने परम्पराको यहाँनिर उ गरिएको छ, विरोध गरिएको छ। संस्कारमा आफ्ना बाबुआमालाई आफ्नो पतिसँग प्रेमीसँग हिँडाइ खोजी नगर्नु भनेको छ। फेसनको कुरा मैले गरिसकेँ, व्यङ्ग्यका कुराहरू। कोरोना पनि भाग्छ भनेर फोहोरमा चाहिँ बच्चाहरू सामान खोजिरहेका छन्, के बिक्री गर्न सामान प्रयोगका सामानहरू भनेर। अहिले केही हुँदैन हामीलाई कोरोनाले, फोहोरले हामीलाई बचाउँछ भन्ने व्यङ्ग्यात्मक कुराहरू छ। कथा के लेख्ने भन्ने एउटा कथा लघुकथा छ।
सबै सकिसक्यो, विकृति र विसङ्गतिको कथा लेख्दा लेख्दा म थाकिसकेँ, लेख्ने मसँग केही शीर्षक छैन। यो सन्दर्भलाई कथा के लेख्ने शीर्षकले समेटेको छ। यथार्थ छ सुपरस्वादको सन्दर्भमा। र वास्तवमा यस्ता कथामा मनोविश्लेषणात्मक कथाहरू छन्। घन्टी बजेन, असरल्ल, अतिरिक्त चाहना, साथीको फोन स्विच अफ, रातो बाकस, र त्यही मैले भनिसकेँ दुबईबाट बाकसमा आउँदाखेरि बच्चाले, त्यो बच्चाको मनोविज्ञान, उसले चाहिँ एउटा खेलौना, एउटा राम्रो चिज वस्तु आयो, बाबा त्यसैमा आनन्दले सुतेर आउनुभयो होला भन्ने अनुमान गर्छ। उसलाई थाहा छैन बाबा कुन अवस्थामा त्यो बाकसभित्र सुतेका छन्। त यो खालको कथा महाअष्टमीमा पनि त्यस्तै खालका के अरे विश्लेषणात्मक सन्दर्भहरूलाई यसमा लेखिएको छ। वियोग छ, रातो बाकस, बिजोग छ जस्तामा मृत्युका कुराहरू, सम्बन्ध विच्छेद हुने कुराहरू, टुट्ने कुराहरू, सम्बन्ध बाँडिने टुट्ने कुराहरू, मर्ने कुराहरू यो सन्दर्भसँग आएका छन्। र यसमा अन्त्यमा केही कथाहरू छन्, खास गरी खुल्ला समापनमा केही कथाहरू छन्। धेरै जसो खुल्ला समापन जस्तो लाउरेमा भएछ के त भन्नुहुन्छ भने श्रीमान बाहिर छ, श्रीमती विदेशमा छ, श्रीमती घरमा छन्। जाँदाखेरि एउटा पनि बच्चा नभएको श्रीमान आउँदाखेरि त छोरो दुईटा काखमा त दुईटा साना पुन्टेहरू पो राखिरहेछन्, खेलाउँदैछन् त श्रीमती। अनि नानी यो केबाट कहाँबाट आयो दुईटाहरू भनेर भन्दाखेरि त अब कोही थिएन, तपाईँ उता हुनुहुन्थ्यो, देवरसँग बल भयो नि, त के भयो भनेर भनेपछि अब के गर्ने त त्यहाँ? त्यसमा खुल्ला राखियो, त्यसमा खुल्ला समापनको कथा के भयो के भयो, त्यसपछि लाउरेमा खुल्ला समापनको कुरा छ। त्यसरी नै टिचरको आयो बहिनीले भनेपछि हेरे हेरे भयो, त्यो के भयो त, त्यो पति चाहिँ जुन चाहिँ अस्पतालमा लगेर भर्ना गरिएको थियो उनको अवस्था के भयो भन्ने कुरा त्यहाँ उल्लेख छैन। पाठकले सोच्नुपर्ने के भयो होला त, यस पछाडि के भयो होला त भन्ने खालका कुराहरू सोच्नुपर्ने अवस्था छ। र यसमा बीच वाक्यहरूको सुन्दर प्रयोग भएको छ। शीर्षक बाट सुन्दर यो धेरै कथाहरूलाई, लघुकथाहरूलाई समेट्ने खालको शीर्षक आएको छ। र कुनै पनि तरिकाले अमेरिका पुग्नै पर्ने, जानै पर्ने, जाँदाखेरि तेल भिसाको लगाएर जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति, अरूमा दिँदैन भिसा, त्यसलाई प्रयोग गर्नुपर्ने बाध्यात्मक परिस्थितिलाई यसले समेटेको छ। प्रथम दृष्टिबिन्दुमा थोरै कथाहरू, लघुकथा छन् भने द्वितीय र तृतीयमा धेरै छन्। मानवेत्तर के अरे चाहिँ उहरूलाई पनि मानविकीकरण गरेर चाहिँ प्रस्तुत गरिएको छ। कथानक बुनोटको दृष्टिकोणले शक्तिशाली छन् र वास्तवमा दिदीको यो पहिलो लघुकथा जसलाई मैले हेर्ने र आफ्नो पनि केही कुराहरू लेख्ने भन्ने जुन मौका मैले दिदीबाट पाएँ, फेरि पनि दिदीलाई हार्दिक बधाई छ। दिदीको यो लेखन शिल्प, यो क्षमताले हामीलाई गाइड गर्दै लगोस्, हामीलाई बाटो देखाउँदै लगोस् र यस खालका दिनहरू फेरि पनि यसरी आज दिदीका नयाँ कृतिमा बोल्ने अवसर पाऊँ। धन्यवाद।